हरेक अपराधको अपरेसन हत्कडी। नमस्कार, अपराधीलाई कानुनी कठघरामा भ्याउने हाम्रो मिसन हत्कडीमा तपाईलाई स्वागत छ। म विकास थपलिया। एउटा कछुवाको मूल्य कति पर्ला? 1000, 10,000, 10 लाख वा कति? त्यसो त संरक्षित वन्यजन्तु भएकाले कछुवाको किनबेच गर्नु नै गैरकानुनी हो। तैपनि गैरकानुनी बजारमा तस्करहरूले संरक्षित वन्यजन्तुको चोरी सिकारी र तस्करी गर्छन्। चितवन प्रहरीले 90 लाख रुपैयाँमा कारोबार हुँदै गरेको एक कछुवासहित तस्करका भरियालाई पक्राउ गरेको छ। जब प्रहरीलाई 90 लाख रुपैयाँमा कारोबार हुँदै गरेको कछुवाबारे सुराग प्राप्त भयो, पत्याउनै सकेको थिएन। तैपनि संरक्षित वन्यजन्तुको तस्करी पत्ता लगाउन चितवन प्रहरी सक्रिय भयो। त्यो कछुवा जो भारत हुँदै युरोप पुर्याइँदै थियो, यस्तो धन्दा गर्ने गिरोहका भरियालाई पक्राउ गरेर प्रहरीले कछुवाको उद्धार गरेको छ। हेर्नुहोस् यो गैरकानुनी बजारमा 90 लाख पर्ने कछुवालाई।
यो दुर्लभ सुन कछुवा। सुन कछुवाको मोल मलाई 90 लाखमा हुँदै थियो। यो सुन कछुवा बिक्री वितरणका लागि बार्गेनिङको खबर पाएको प्रहरीको टोली कछुवाको खोजी कार्यमा जुटेका थिए। चितवन प्रहरीका प्रहरी निरीक्षक रुगम बहादुर कुँवरको टोलीले कछुवा र कछुवा बिक्री वितरण गर्न लागेका सम्म पुग्न एक साता समय खर्चेको थियो। प्रहरी टोली तस्करसम्म ग्राहक बनेर पुगेका थिए। प्रहरी निरीक्षक कुँवर आफै काठमाडौँका ग्राहक बनेर कछुवा किन्न गएका थिए। उनले आफू ठूलो व्यवसायी भएको भनेर तस्करलाई परिचय दिएका थिए। टेलिफोनमा नै कछुवाको मूल्य निर्धारण भएको थियो। अन्य कछुवाको तुलनामा सुन कछुवा महँगो भएकाले मूल्य टेलिफोनमा नै निर्धारण गरिएको थियो। कछुवाको मूल्य 90 लाख रुपैयाँ भएको तस्करले टेलिफोनमा बताएका थिए। तस्करले सुरुमै कछुवाको मूल्य बराबरको पैसा मागेका थिए, तर ग्राहक बनेर गएका प्रहरी निरीक्षक कुँवरले पहिले कछुवा हेर्न पाउनुपर्ने अडान राखे। कछुवा हेरेपछि मात्रै आफूले पैसा दिन तयार हुने बताएपछि तस्कर कछुवा देखाउन मन्जुर भए।
दुर्लभ कछुवा, जसलाई गोल्डन कछुवा भनेर उनीहरूले नामाकरण गरेका थिए, यो दुईटा चिजहरू तस्करी हुँदैछ, ठुलो अमाउन्टमा, ठुलो रकममा तस्करी हुँदैछ भन्ने हामीलाई सूचना प्राप्त भयो र हामीले विशेष सूचनाको आधारमा ती तस्करहरूको केही फोनहरू पनि प्राप्त गर्ने मौका पायौँ। त्यही टेलिफोनको आधारमा हाम्रो टोलीले, जिल्ला प्रहरी कार्यालय चितवनबाट खटिएको हाम्रो नेपाल प्रहरीको टोलीले चाहिँ तस्करहरूलाई नियन्त्रणमा लिन सफल भयो। त्यसपछि उनीहरूसँग इन्भेस्टिगेसन गर्दै गर्दा उनीहरूसँग सोधपुछ गरिकन एउटा लखन दराई भन्ने जो यो चितवन रत्ननगर नगरपालिका अमेलियामा जो बस्थ्यो उसको घरमा राखेको अवस्थामा हामीले त्यो कछुवा चाहिँ जो गोल्डन कछुवा भनेर फेमस उनीहरूले गराएको थिए, त्यो कछुवा चाहिँ बरामद गर्न हामी सफल भयौँ।
तस्करले कुँवरलाई रत्ननगर नगरपालिकाको वडा नम्बर 12 अमेलिया लगे। अमेलिया स्थित घरमा कछुवा राखिएको थियो। बन्द कोठाभित्र तालचा लगाएर बाल्टिनभित्र कछुवा राखिएको थियो। ग्राहक बनेर कछुवा किन्न पुगेका प्रहरी निरीक्षक कुँवरले मूल्य घटाउन प्रयास गरे, तर उनीहरूले आफूहरूले निर्धारण गरेको मूल्यभन्दा कममा बिक्री गर्न नमिल्ने बताएका थिए।
अनुसन्धान गर्दै जाँदाखेरि, उनीहरूसँग सोधपुछ गर्दै जाँदाखेरि उनीहरू यो कछुवाको यत्रो मूल्य चाहिँ किन तिमीहरूले बार्गेनिङ गर्यौ त के किन यत्रो डिल गर्यौ भन्ने सवालमा कुरा गर्दाखेरि यो नेपालमा पाइने एउटा दुर्लभ जातिको कछुवा हो र यो अलिकति अन्य कछुवाभन्दा अलिकति बेग्लै खालको कछुवा पनि भएको कारणले त्यो हुनसक्छ। यहाँबाट नेपालबाट इन्डिया, इन्डियाबाट युरोप, अमेरिकातिर पनि यो पानी जहाज मार्फत जाने गरेको र यो चाहिँ नङ्ग्रा पनि यसको 20 देखि 22वटा नङ्ग्रा भएको कारणले यो अलिकति बढी मूल्य परेको हो भन्ने हिसाबले उनीहरूले बयानमा उल्लेख गरेका छन्।
भारत लगायत युरोपियन मुलुकमा सुन कछुवाको अवैध व्यापार हुने गरेको प्रहरी अनुसन्धानबाट खुलेको छ।
चारजनाले चाहिँ एउटा कछुवा चाहिँ भारतमा तस्कर गर्न लान लागिरहेको छ भन्ने सुरागी पाएर हामी ती चारजना तस्कर र एउटा कछुवा समेत हामीले पक्राउ गरेर राखेको छौँ। अब यो कछुवा हामी वन कार्यालयमा चाहिँ आवश्यक कारवाहीको लागि कछुवा वन कार्यालयमा पठाउँछौँ मानिससहित।
तस्करहरू सुन कछुवा सहित नेपालको विभिन्न नाका हुँदै भारत पुग्ने योजनामा थिए, तर प्रहरीले यिनीहरूलाई पक्राउ गरेको छ।
90 लाख रुपैयाँ पर्ने भनिएको कछुवालाई चितवन प्रहरीले वन कार्यालयमा बुझायो र वन कार्यालयले चितवन राष्ट्रिय निकुञ्जमा छाडेको छ। यता कछुवाका भरिया पक्राउ परेका छन्, तर त्यो दुर्लभ कछुवाको तस्करी समूहको मुख्य नायक को हो भन्ने अझै खुलेको छैन। भरियाको जिम्मेवारी कछुवालाई चितवनबाट भारतीय सीमा नाकासम्म पुर्याउने मात्र थियो। त्यहाँबाट कछुवालाई लुकाई छिपाई युरोपसम्म पुर्याउने जिम्मेवारी अर्कै समूहको थियो र अझै पनि प्रहरी अनुसन्धान गर्दैछ कि तस्करीको अन्तर्राष्ट्रिय बजारमा 90 लाख रुपैयाँमा कारोबार हुने त्यो कछुवामा त्यस्तो विशेषता के छ? देखाउँछौँ ब्रेकपछि। प्रकृतिको सर्वाधिक पुरानो जीवधारी मध्येको कछुवा सर्वाधिक बुद्धिमान प्राणी पनि मानिन्छ। बितेको 20 करोड वर्ष यता हुँदै आएको जलवायु परिवर्तनका बावजुद अहिलेसम्म कछुवाले आफूलाई सुरक्षित राख्दै आएको छ। तर कछुवा मानव सभ्यताबाट नै आक्रान्त बन्न थाल्यो र अहिले यो लोप उन्मुख बन्दै गएको छ। चितवनमा फेला परेको भनिएको सुन कछुवा निकै लामो समयसम्म बाँच्ने प्राणी हो र हिन्दू धर्मका भगवान विष्णुको 10 अवतारमा कछुवा पनि पूजिने गरिन्छ। विश्वका कयौं प्रजातिका कछुवा मध्ये यो सुन कछुवामा विशेष किसिमको रंग, खुबी, विशेषता र गन्ध पाइन्छ। त्यसैले पनि युरोपदेखिका तस्कर समूहको निशाना परेको हो त्यो कछुवा।
यो दुर्लभ प्रजातिको सुन कछुवा यो रेप्टिलिया वर्गमा पर्ने उभयचर प्रजातिको प्राणी हो। संसारमा धेरै प्रजातिका कछुवा पाइन्छन्। समुद्रमा पाइने समुद्री टर्टल, मिठो पानीमा पाइने कछुवा टेरापिन र जमिनमा पाइने कछुवा टार्टायस छन्। प्रकृतिको सर्वाधिक पुरानो जीवधारी मध्येको कछुवा बुद्धिमान प्राणी पनि मानिन्छ। बितेको 20 करोड वर्ष यता हुँदै आएको जलवायु परिवर्तनका बावजुद अहिलेसम्म पनि यो कछुवाले आफूलाई सुरक्षित राख्दै आएको छ। तर यो कछुवा मानव सभ्यताबाट नै आक्रान्त बन्न थाल्यो। समयको विकासक्रमसँगै मानिसहरूले यसको पनि शिकार गर्न थाले। सुन कछुवा निकै लामो समयसम्म बाँच्ने प्राणी हो। विश्वका कैयौँ प्रजातिका कछुवा मध्ये यो सुन कछुवामा विशेष किसिमको रङ, खुबी, विशेषता र गन्ध पाइन्छ। बाल्टीभित्र भएको यो सुन कछुवा नेपालको सङ्कटापन्न सूचीमा सूचीकृत दुर्लभ प्रजाति मध्येमा पर्छ। सुन कछुवालाई चितवन राष्ट्रिय निकुञ्जले लोपोन्मुख प्रजाति भएको पुष्टि पनि गरेको छ।
सोपिसको रूपमा पनि लिँदो रहेछ। जस्तै संसारमा अब कछुवा त संसारमा धेरै ठाउँमा पाउँछ, तर यसलाई चाहिँ नेपालमा पाइने एउटा दुर्लभ प्रजातिको कछुवा भएको कारणले एउटा यो युनिकनेस भनौँ न, यो अलिक बेग्लै खालको छुट्टै खालको भएको कारणले यसको थप भनौँ न यसको मूल्य बढेको हुनसक्छ।
यो प्रजातिको कछुवा संरक्षण हुन नसके लोप भएर जाने खतरा बढेको छ। बरामद गरिएको कछुवालाई चितवन प्रहरीले थप अनुसन्धानका लागि जिल्ला वन कार्यालय चितवन पठाएको छ। कछुवा संरक्षणका लागि चितवन राष्ट्रिय निकुञ्जको कसरा स्थित कछुवा संरक्षण केन्द्रमा राखिएको छ। प्रहरीले रत्ननगरमा फेला पारेको सुन कछुवा र अन्य कछुवामा निकै भिन्नता छ।
कछुवा हामीले फेला पार्यौँ, बरामद गरेका छौँ। त्यो कछुवा चाहिँ अलिकति छुट्टै प्रकारको हो कि जस्तो हामीलाई पनि लागेको छ, किनभने त्यसको जति हामीले कछुवा देख्थ्यौँ कालो कालो कलरको देख्छौँ, यसमा चाहिँ गोल्डन कलरको छुट्टै एउटा कछुवा हो जस्तो लाग्छ। र उनीहरूको जहाँसम्म उनीहरूको डिलिङको कुरा र कछुवाको प्रकृति हेर्दाखेरि ए हो कि जस्तो पनि लाग्छ। अब यसको मूल्य जुन बहुमूल्य मतलब दुर्लभ वस्तुहरूको यति नै मूल्य हो भनेर हामी भन्न सक्दैनौँ, भन्न पनि मिल्दैन, भन्न सक्ने आधार पनि हुँदैन। र इलिगल प्लस दुर्लभ वन्यजन्तु होस् अथवा अन्य कुनै कुराहरूको चाहिँ यति मूल्य हुने भन्न सकिँदैन। अब यसलाई कसरी बढाउने, कसरी बढी मूल्य ल्याउने भन्ने कुराहरू ती तस्करहरू नै जान्दछन्।
कछुवाको मासु विभिन्न रोगहरू निको पार्ने औषधि हुने मान्यता छ। कछुवाको नङ्ग्राले यौन शक्ति बलियो बनाउने भएकाले पनि यसको तस्करी नेपालबाट विभिन्न अन्तर्राष्ट्रिय मुलुकहरूसम्म हुने गरेको संरक्षणकर्मीहरू बताउँछन्। कछुवाको शरीर माथिल्लो हड्डी घरमा सजाउनका लागि महँगोमा बिक्री वितरण हुने गर्छ। कछुवा सहित पक्राउ परेका 4 जनालाई जिल्ला वन कार्यालयले थप अनुसन्धानको प्रक्रिया अघि बढाएको छ। कछुवाको व्यापारलाई अन्तर्राष्ट्रिय कानुनले नै तस्करीको रूपमा लिने गर्दछ।
अन्तर्राष्ट्रिय व्यापार निषेध हो यो, साइटिसमा परेको चिज हो यो। यिनीहरूको अब कुनै त्यस्तो किसिमको मूल्य निर्धारण भएको हुँदैन।
कछुवा लोप हुने खतरा बढेका कारण सरकारले चितवन राष्ट्रिय निकुञ्जको मुख्यालय कसरामा कछुवा संरक्षण केन्द्र नै स्थापना गरेर संरक्षण गरे पनि तस्करी भने रोकिएको छैन। प्रहरीले पूर्वी चितवन रत्ननगर नगरपालिका वडा नम्बर 12 का 32 वर्षीय लखन दराई, रत्ननगर नगरपालिका वडा नम्बर 8 का 36 वर्षीय रघुनाथ नेपाली, वडा नम्बर 14 का 33 वर्षीय गौतम महत र रुकुम जिल्ला बाँकीकोट गाविस वडा नम्बर 8 का 22 वर्षीय समीर देवकोटालाई सुन कछुवा सहित पक्राउ गरेको छ। पूर्वी चितवनको रत्ननगर नगरपालिका वडा नम्बर 12 स्थित लखन दराईको घरमा सुन कछुवा 90 लाख रुपैयाँमा बिक्री वितरणको सुराग पाएपछि प्रहरीले अनुसन्धान थालेको थियो। सुन कछुवासँगै पक्राउ परेका अभियुक्तहरूलाई थप अनुसन्धानका लागि जिल्ला वन कार्यालय चितवनमा बुझाइएको छ।
संसारकै आकर्षक निकुञ्जहरू छन् यो देशमा र निकुञ्जभित्र संसारकै दुर्लभ वन्यजन्तुले आश्रय लिन्छन् र तस्करहरूको आँखा गरेको छ ती दुर्लभ वन्यजन्तुमा। त्यसो त नेपाल वन्यजन्तु तस्करीको ट्रान्जिट पोइन्ट बन्दै गएपछि सरकारले अर्धन्यायिक वन्यजन्तु अपराध नियन्त्रण ब्युरो गठन गर्दैछ। तस्करलाई हदैसम्मको कारबाही गरी वन्यजन्तु चोरी सिकारी नियन्त्रण गर्न सरकार विशेष ऐन पनि ल्याउने भएको छ। तर राजनीतिक संरक्षण, वन्यजन्तु चोरी सिकारी नियन्त्रणमा खटिएका सुरक्षा निकाय र कर्मचारीको साँठगाँठ नै वन्यजन्तु संरक्षणका बाधक बनेका छन्। अझ राजनीतिक संरक्षणका कारण कारबाही प्रक्रिया बीचमै तुहिने गर्छ। यसपछि अस्पतालमा रोगी बनेर बिरामी र कुरुवालाई लुटपाट, चोरी र ठगी गर्ने गिरोह देखाउँछौँ ब्रेकपछि। नियमित उपचारका लागि चितवनको भरतपुर अस्पतालमा जाने एक वृद्ध महिला त्यो दिन अस्पतालको लाइनमै थिइन्। उनको नजिकमा एक अपरिचित मानिस उभिए। वृद्ध महिलासँग ती अपरिचितले उपचार गराउँदै आएको कागजपत्र हेर्न मागे। ती वृद्धाले सहजै हेर्न दिइन्। ती अपरिचितले वृद्ध महिलालाई उपचारमा सहयोग गर्ने बतायो। नियमित उपचार गराइरहेका डाक्टर भन्दा पनि जान्ने डाक्टरसँग भरतपुर अस्पतालमै उपचार गराइदिने विश्वास दिलायो। वृद्ध महिला र ती अपरिचित व्यक्तिबीच संवाद चलिरहँदा उनीहरू बीचमा अर्का एक अपरिचित मानिसको उपस्थिति भयो। ती दुवै अपरिचितहरू एक आपसमा कुराकानी गर्दै थिए। यसबीचमा नयाँ अपरिचित व्यक्तिले अर्काले आफ्नो ट्रक दुर्घटना गराएको बताउँदै थिए। ती दुई अपरिचित मानिसहरूले वृद्धसँग नजिकिएर उनलाई अस्पताल परिसरको एकान्त ठाउँमा लगे र मिठाई खान दिए। बिचरा ती वृद्धाले मिठाईको एक टुक्रा चाख्दा धनमाल सम्पत्ति त लुटाइन् नै, मृत्युको मुखसम्म पुग्नु पर्यो उनी।
यिनी पूर्वी चितवन रत्ननगर नगरपालिका वडा नम्बर 2 की 70 वर्षीय हरिमाया घिमिरे भरतपुर अस्पतालमा नियमित उपचारका लागि यिनी गएकी थिइन्। त्यो दिन अस्पतालमा बिरामीको निकै भिडभाड थियो। यिनको नजिकै एकजना अपरिचित व्यक्ति आए। अपरिचित व्यक्तिले नजिकै आएर उपचार गराउँदै आएको कागजपत्र मागे। हरिमायाले सहजै दिइन्। अपरिचित व्यक्तिले हरिमायालाई उपचारका लागि सहयोग गर्ने बताए। उपचार गराइरहेका चिकित्सक भन्दा पनि जान्ने चिकित्सकसँग भरतपुर अस्पतालमै उपचार गराइदिने आश्वासन दिए। उनले 12 बजेभित्र त्यो चिकित्सक अस्पतालमा आउने भन्दै त्यति बेलासम्म नअत्तालिन भनेका थिए। अर्का अपरिचित व्यक्ति पनि आए। हरिमायाले नचिनेका दुवैजना एक आपसमा कुराकानी गर्न थाले। यो बीचमा भेटिएका एक अर्काले आफ्नो ट्रक दुर्घटना भएको बताएका थिए। ट्रक दुर्घटना भएको कारण देखाउँदै ब्याङ्कमा तत्काल केही रकम जम्मा गर्नुपर्ने र आफू यो ठाउँमा नयाँ भएका कारण ब्याङ्कमा जम्मा गर्नका लागि यहाँका एकजना स्थानीय चाहिने भन्दै ब्याङ्कसम्म पुगेर पैसा जम्मा गर्न सहयोग माग्दै थिए।
सहयोग दिनुहोस् भने चार अक्षर लेखेको सहयोग दिनुहोस् भनेको उसले मलाई। त्यहाँ गाडी पल्ट्यो, यहाँ पैसा राखेर उहाँ झिक्न पर्यो, त्यहाँ मेरो मान्छे छ, हिँड्नुहोस् आमा, मैले भाइ भन्छु, हजुरले छोरो भनिदिनुहोस्, चार अक्षर लेखिदिनुहोस् भन्यो। हामी पनि गाडी भए मान्छे, कहिले कहिले ठक्कर लाग्छ, पल्टिन्छ, आपत पर्छ, हो के अरे भन्ने सोचियो।
उनीहरूले हरिमायालाई सहयोग गर्न आग्रह गरे। हरिमाया पनि राजी भइन्। उनीहरूले हरिमायालाई चिया खान जान भने। हरिमाया घिमिरे उनीहरूको पछि पछि लागिन्, तर अस्पतालदेखि झन्डै 200 मिटर पश्चिम नारायणी उच्च माध्यमिक विद्यालय नजिकैको चिया पसलमा छिरे। उनीहरूले हरिमायालाई चिया खान आग्रह गरे। चिया खान आफ्नो स्वास्थ्यले नमिल्ने हरिमायाले बताइन्। उनीहरूले चिया नखाने भए फ्रुटी खान आग्रह गरे। फ्रुटी खाएपछि हरिमाया बेहोस भइन्।
फकाइ फकाइ लयो, त्यहाँ गाडी पल्ट्यो, सही गरिदिनु आमा, यसलाई आपत पर्यो विपद पर्यो भने लए। अनि यो मेडिकल कलेज अगाडि गएर फुटी खान दियो, अलि उता हो आमा, ऊ त्यहाँ हो मेरो यो पैसा राख्ने, उहाँ गएर झिक्ने भन्यो। जाँदा जाँदै आखिरी त्यहाँबाट त्यो जुसमा के के हालेर दिएछ, लट्ठी जो जम्मै तानेर घडी समेत फुकालेर लगेर केही राखेन।
बेहोस भएको 3 दिनपछि मात्रै हरिमायाको होस आयो। होसमा आउँदा हरिमाया भरतपुर अस्पतालमा उपचार गराइरहेकी थिइन्। लगाएको सुनको सिक्रीदेखि अन्य गरगहना सबै लुटिएका थिए।
हातको 2 तोलाको औँठी, 1.5 तोलाको सिक्री, टप त यहीँ छन्, अनि घडी, अनि साथमा 2-4 हजार 5 हजार कति पैसा थियो भनौँ न, जम्मै लयो। आफूलाई बेहोस बनायो। अझ खाने चक्लेटहरू नातिलाई ल्याइदिएको जम्मै लयो, खायो छैन बा, रित्तै बनाएर मुढो लडे झैँ लडायो, छोड्यो।
यिनी भरतपुर नगरपालिका वडा नम्बर 9 नौ रङ्गीकी सन्तमाया बस्नेत। सन्तमायालाई पनि लुटेराले हरिमायालाई झैँ लुटे। सन्तमायालाई पनि भरतपुर अस्पतालमा सहयोग गर्छु भन्नेहरूले नै लुटेका थिए। चिया खान गएकी सन्तमाया चिया खाँदा खाँदै बेहोस भएकी थिइन्।
होसै पाइनँ, कहाँ लगेर चाहिँ लयो, केमा हालेर लयो। उता न्यु के अरे न्यौपाने विक्रम पाण्डेको घोलमा लगेर राखेर यो यहाँको फुकालेछ। औँठी आधी तोलाको थियो, थैलीमा चाहिँ 5000 पैसा थियो, त्यो थैली नि फालिदिएछ। अब मलाई होसै आएन। त्यहाँदेखि त्यहाँ देख्ने मान्छेले यो फुली पनि तानेर चाहिँ यो बाङ्गो भएछ, कसले देखेर छोडिदिएको रहेछ।
भरतपुर र क्षेत्रपुर जोड्ने कुलोमा बेबारिसी अवस्थामा सन्तमायालाई लडिरहेको स्थानीयले देखेका थिए।
मलाई चिया नबनाउनुहोस् है, मैले त बिहान पानी पनि नखाइकन आएको जजाउन, चिया नबनाउनु म खान्न भन्दाखेरि तपाईँलाई कागज हेर्दाखेरि सुगर पनि छैन, थोरै चिनी राखेर बनाएको छ, खानुहोस् आमा यस्तो जाडोमा भनेर कर लाएर मैले खाएँ। खाएर चाहिँ एकछिन खाइसकेपछि उठेर हिँड्छु, कागज लिएर हिँड्छु भन्दाखेरि त मलाई भनन्न घुमाएर यस्तै रोडमा लडेँ। लड्दाखेरि अनि यसरी समाते जस्तो लागेको थियो एकखेर। त्यहाँपछि मैले केही होसै पाइनँ। हेर्नु।
यिनी ब्रह्मपुरकी 66 वर्षीय दुर्गादेवी बर्तौला, यिनी पनि लुटिएकी छिन्। बुटवलबाट नारायणगढ आउँदै गरेकी दुर्गादेवीलाई नारायणगढको पुलचोकमा नै लुटेराहरूले अचेत बनाई लुटेका थिए।
तपाईँ पनि उतै कि म पनि उतै कि, यसो पैसा गनेर ब्याङ्कमा राखिदिनु पऱ्यो भने जान्न म त, म यस्तो आइमाई बुढी मान्छे क्या जाने ब्याङ्कमा, लैजाऊ राखिदेऊ, मलाई के मतलब भने मैले। खुरुखुरु हिँडेँ, त्यति कुरो भयो, खुरुखुरु हिँडेँ। त्यहाँबाट अलि आएँ, अलि आएर छोरीको दोकान छ उहीँ बजारमा, अनि छोरीले फोन गरेर आमा कहाँ आइपुग्नु भयो भनी छोरीले। त्यहाँ म यहाँ आइपुगेँ, अलि वरै आइछु बाबु पुल्चोकबाट भने। त्यहाँ मोबाइल झोलामा राखेँ। अनि अलि वर अलि वर आउँदाखेरि त म त त्यत्तिकै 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 बेहोस बेहोस हुँदा हुँदै त छोरीको दोकान कहाँ छ कहाँ छ मलाई थाहै भएन। कता कता ल कता कता ल फुर्टी खाने भनेको थियो, मैले खान्न फुर्टी भने कि फुर्टी खान्न मैले भने। अनि त फुर्टी खाएको पनि मलाई थाहा छैन, मैले खान्न नै भने कि मैले फुर्टी खान्न, मैले कहिल्यै केही खाँदैन खान्न, मलाई चाहिँदैन खान्न भने।
आफन्त झैँ लुटेराहरूले सहयोग गर्ने पनि प्रयास गरे। उनलाई पनि गाडी दुर्घटना भएका कारण ब्याङ्कमा गएर सहयोग गर्न भन्दै अचेत बनाएर लुटेका थिए।
औँठी हो सिक्री, माडबरी, कानका माडबरी, औँठी हातमा लगाएको थियो एउटा औँठी, पञ्चरत्ने औँठी ब्यागमा थियो झोलामा। त्यहाँबाट अनि घडी मोबाइल पैसा छन त बढी नै थियो, भए पनि 5000 अनुमान गरेर 5000 लेखाएको।
मकवानपुर गाविस वडा नम्बर 3 का 49 वर्षीय विष्णुबहादुर थापा, धादिङ महादेव स्थान गाविस वडा नम्बर 2 का 30 वर्षीय पूर्णबहादुर र सिन्धुपाल्चोक पिपलडाँडा गाविस वडा नम्बर 9 का 57 वर्षीय कुमार बस्नेतलाई प्रहरीले लट्ठ्याएर लुटपाट गरेको आरोपमा पक्राउ गरेको छ। प्रहरीले यिनीहरूको साथबाट सुनका टप 6 थान, मोबाइल सेट र बेहोस बनाउन प्रयोग हुने 9 थान ट्याब्लेट पनि बरामद गरेको छ।
नसालु पदार्थ खुवाई विशेष गरी बुढा के बुढीहरू, अशक्त महिलाहरूलाई चाहिँ एउटा एकदम चिनाजानाको नाता गाँसेर चाहिँ फ्रुटी तथा कफी जस्ता त्यो पेय पदार्थमा चाहिँ त्यो ट्याब्लेट हाल्ने र त्यो नसालु पदार्थ खुवाएर उनीहरूलाई बेहोस बनाएर लुटपाट गर्ने एउटा भाइरस थियो। त्यो भाइरसलाई चाहिँ हामीले निकै सफलतापूर्वक चाहिँ समात्यौँ।
यिनीहरूले लठ्याएर महिलाहरूको 24 तोला सुनको गरगहना सहित 13 लाख रुपैयाँ बराबरको धनमाल चोरी गरेको खुलेको छ। पीडित महिलाहरूको किटानी बयानका आधारमा प्रहरीले यिनीहरूलाई पक्राउ गरेको हो।
सङ्गठित र योजनाबद्ध चोरी, पाकेटमारी र ठगी भइरहेको छ। अपराधीहरू नौला नौला प्रयोग र तरिका अपनाउँदै शिकार खोजी गर्दै हिँड्छन्। कोही आफन्त बनेर तपाईलाई लुट्न आउन सक्छन्। कसैले लामो समयदेखि तपाईँको घर व्यवसायको सुराग लिइरहेका हुन सक्छन् वा तपाईँका कुनै पनि कमजोरी उनीहरूको योजनाको सूत्र बन्न सक्छ। त्यस्तो कुनै ठाउँ छैन जहाँ अपराधीले प्रवेश नपाएका हुन्। त्यसैले प्रत्येक पाइला होसियारीका साथ चाल्नुहोला। अपराधीलाई कानुनी कटघरामा भ्याउने हाम्रो मिसन हतकडी जारी छ। नयाँ श्रृङ्खला हेर्न नभुल्नुहोला। नमस्कार।